पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लाको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयको दावी। मौन अवधिमा अवाञ्छित गतिविधि गर्ने दलका केही कार्यकर्ता विभिन्न जिल्लाबाट पक्राउ। बेलायतसहित युरोपमा सरकारी कागजात रहेका 36,000 भन्दा बढी कम्प्युटरमा साइबर हमला। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि चेल्सीलाई पछिल्लो खेलमा वेस्ट ब्रोम 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणमा भोलि हुने निर्वाचनका सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। तीन प्रदेश अन्तर्गतका 34 जिल्लाका 283 स्थानीय तहका मतदान स्थलमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। सबै मतदान केन्द्रमा मतदान स्थलको निर्माण कार्य पनि सकिएको आयोगको भनाइ छ। निर्वाचन अघि गर्नुपर्ने सबै काम सकिएकाले भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदातालाई सम्बोधन गर्दै हुनुहुन्छ। पहिलो चरण अन्तर्गत भोलि हुने निर्वाचनमा सहभागी हुन आह्वान गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले अपराह्न 4 बजे मतदातालाई मतदानका लागि सार्वजनिक आह्वान गर्न लाग्नु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। निर्वाचनको सबै तयारी सकिएपछि आयोगले मतदातालाई मत खसाल्न सार्वजनिक आह्वान गर्न लागेको हो।
पहिलो चरण अन्तर्गत तीन प्रदेशमा भोलि हुने स्थानीय तह निर्वाचनका लागि सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले दावी गरेको छ। 34 जिल्लाका 283 स्थानीय तहको निर्वाचनका लागि सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। उम्मेद्वार, मतदान केन्द्र र मतदाताको सुरक्षाका लागि नेपाली सेना बाहेक 64,911 सुरक्षाकर्मी परिचालन गरिएको पन्थीको भनाइ छ। केही स्थानमा अवरोध सिर्जना गर्ने प्रयास भए पनि भयरहित तवरले निर्वाचन गर्न सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले दावी गरेको छ। नेपाली सेना सहितको सुरक्षा घेरा रहेकाले ढुक्क भएर आफ्नो मत जाहेर गर्न मतदातालाई प्रवक्ता पन्थीले आग्रह गर्नुभएको छ। निर्वाचनका लागि तीन तहको सुरक्षा घेरा बनाइएको मन्त्रालयले जनाएको छ।
पहिलो चरणको निर्वाचन अन्तर्गत तीन प्रदेशका 34 जिल्लामा भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म स्थानीय तहको निर्वाचन हुँदैछ। तर मतदान प्रक्रिया, मतपत्र लगायतलाई लिएर मतदाता भने अन्यलमै छन्। यस्तै अन्यलताले सिन्धुपाल्चोकका मतदातालाई पिरोलिरहेको छ। एक रिपोर्ट।
भनिन्छ कि परेर जान्नु कि पढेर जान्नु, तर सिन्धुपाल्चोकको कुभिन्डेमा चुनावी सरगर्मी सकिसक्दा पनि मतदान प्रक्रियाबारे जानकारी दिन न कुनै दलका नेता कार्यकर्ता पुगे न निर्वाचन आयोग पदाधिकारी नै झुल्किए। चुनाव आउन केही घण्टा मात्र बाँकी रहँदा सो स्थानका मतदाताहरू चुनाव गर्ने प्रक्रियाबारे अझै अन्यलमा रहेका छन्। मतदातालाई फलानो चुनाव चिन्हमा भोट हाल्न विभिन्न दलका नेताहरूले आग्रह गरे पनि कसरी मत खसाल्ने भन्नेमा तैचुप मैचुपको अवस्था देखियो। स्थानीय जलबहादुर तामाङ आफ्नो अन्यल यसरी व्यक्त गर्छन्।
खै हजुर, हामीले के जान्दा नि, अब दिने बेलामा थाहा होला नि। थाहा आजसम्म मलाई कसैले भनेन, मसँग भोट पनि मागेको छैन, माग्नु आएको छैन हाम्रो गाउँमा त। ए हजुर, मैले त के पनि थाहा छैन।
एक त भूकम्पले क्षतिग्रस्त मन, त्यहाँमाथि निर्वाचन अनि मतदान प्रक्रिया बारेको अन्यल। मतदातामा देखिएको यो दुविधा अन्त्यका लागि निर्वाचन कार्यालयले सदरमुकाम चौतारामा कार्यालय स्थापना गरे पनि गाउँ केन्द्रित कार्यक्रम भने सञ्चालन गर्न सकेन। कुभिन्डेमै भेटिएकी सावित्रा गिरी दुई दशकपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा आफ्नो मत खेर जाने हो कि भनेर चिन्ता व्यक्त गर्छिन्।
के भन्नु, हामीले के नि थाहै छैन त्यति, अब त्यति मलाई मेसो पाएको छैन। हामीलाई त हामीलाई छैन यहाँ चाहिँ, यहाँ त्यो भन्न आएको छैन, मलाई चाहिँ त्यो भने छैन।
मतदान प्रक्रियामा देखिएको अन्यलले निर्वाचन निष्पक्ष हुनेमा आशंका व्यक्त गर्छन् निर्वाचन पर्यवेक्षक चन्द्रप्रसाद ढुङ्गाना।
अझै पनि यहाँ कस्तो भने पब्लिकहरूले चाहिँ हामी पब्लिक हौँ, हाम्रो तरिकाले चाहिँ इलेक्सनमा चाहिँ इन्भल्भ हुन पाउनुपर्छ भन्ने जस्तो फिलिङ मलाई चाहिँ लाग्दैन। अब स्वतन्त्र तरिकाले चाहिँ अहिलेको चुनाव पनि स्वतन्त्र ढङ्गले चाहिँ चुनाव सम्पन्न हुन्छ जस्तो मलाई फिलिङ लागेन मलाई।
हुन त बिहिबारबाट निर्वाचन आयोगले मतदाता परिचय पत्र बाँड्दै मतदान प्रक्रियाबारे समेत जानकारी गराउने काम सुरु गरेको थियो। बिहिबार रातिबाटै मौन अवधि सुरु भएकाले मतदान प्रक्रियाबारे जानकार कोही पनि मतदाताको घर घरमा पुग्न सकेनन्। सिन्धुपाल्चोकबाट फर्किएपछि प्रकाश पाठक, पुलचोक, ललितपुर।
मौन अवधिमा अवाञ्छित गतिविधिमा संलग्न भएको भन्दै प्रहरीले धादिङबाट कंग्रेसका दुईजना कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। नेपाली कंग्रेसका वडा अध्यक्ष पदका उम्मेद्वार रणबहादुर तामाङका 26 वर्षीय छोरा युल छिरिङ तामाङ र उनका 20 वर्षीय साथी जयबहादुर तामाङलाई पखनिया बास 5 सत्यदेवी स्थित मतदान केन्द्रबाट पेस्तोलसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूले प्रयोग गरेको बा 77 प 1862 नम्बरको मोटरसाइकललाई पनि नियन्त्रणमा लिएको छ। उता गोर्खाको आरगढबाट दुई थान खुँडा बोकेर दुईवटा मोटरसाइकलमा सल्यान्टार हुँदै मूलपानी जान लागेका चारजना नेकपा एमालेका युवा कार्यकर्तालाई प्रहरीले सल्यान्टार खोल्सीबाट पक्राउ गरेको छ। स्थानीय थाक्रे गाउँमा मध्यरातमा पैसा बाँड्ने क्रममा मूलपानीका प्रदीप अधिकारी, प्रकाश थापा, उत्तम अधिकारी र नवीन थापालाई मोटरसाइकल सहित नियन्त्रणमा लिएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय मानको गाउँमा पनि कंग्रेस माओवादीका कार्यकर्ता नगद सहित पक्राउ परेका छन्।
तनहुमा पार्किङमा राखिएका दुईवटा सवारी साधनमा अज्ञात समूहले आगजनी गरेको छ। गैराती रिसिङ गाउँपालिका 6 चालिसेमा पार्किङमा राखिएको ना 3 ख 3525 नम्बरको बस र दमौली डुम्रे खण्डको बन्दीपुर 1 बेलभन्ज्याङमा ना 3 ख 9116 नम्बरको ट्रकमा पनि आगजनी भएको प्रहरी उपरीक्षक उमेश राज जोशीले जानकारी दिनुभयो। बन्दको घोषणा गरेको नेत्र विक्रम चन्द्र नेतृत्वको कम्युनिस्ट पार्टीले आगजनी गरेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनाबारे थप अनुसन्धान भइरहेको जोशीले बताउनुभयो। यसैबीच दमौलीका दुई स्थानमा विस्फोटक वस्तु फेला परेका छन्। दमौलीको भोर्लेटार चोक र सरकारी वकिल कार्यालय परिसरमा फेला परेका विस्फोटक पदार्थलाई नेपाली सेनाको डिस्पोजल टोलीले बिहान नष्ट गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी थाइल्यान्डबाट आज श्रीलङ्का प्रस्थान गर्दै हुनुहुन्छ। थाइल्यान्ड र श्रीलङ्काको 5 दिने औपचारिक भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी श्रीलङ्काको अन्तर्राष्ट्रिय भेसाक डे समारोहमा सहभागी हुनुहुने राष्ट्रपतिको सचिवालयले जनाएको छ। बुद्ध धर्मबारे न्याय र दिगो शान्तिका बारेमा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको 14औं भेसाक दिवसमा राष्ट्रपति भण्डारी सहभागी हुनुहुनेछ। भण्डारीले हिजो थाइल्यान्डका स्वर्गीय राजा भूमिबल अब्दुल्ला देशको पार्थिव शरीरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली दिनुभएको थियो। गत वर्ष असोजमा निधन भएका राजा भूमिबलको पार्थिव शरीरलाई अझै एक वर्ष ब्याङ्ककको ग्रान्ड प्यालेसमा राखिने थाई सरकारले जनाएको छ। राष्ट्रपति भण्डारी मंगलबार स्वदेश फर्कने कार्यक्रम छ।
निर्वाचनका बेला पर्यटकको सहजताका लागि नेपाल पर्यटन बोर्ड र पर्यटक प्रहरी एकाइले उपत्यकाका तीनवटा रूटमा बस सञ्चालन गर्ने भएका छन्। स्थानीय तहको निर्वाचनको दिन सार्वजनिक सवारी साधन सञ्चालन नहुने हुँदा स्वदेशी तथा विदेशी पर्यटकको सुविधालाई मध्यनजर गर्दै बस सञ्चालन गर्न लागि हो। एयरपोर्टबाट गौशाला, सिफल, कालोपुल, भगवती बहाल, दरबार मार्ग, न्यू रोड, ठमेल, लैनचौर, हात्तीसार, कमल पोखरी, रातो पुल, गौशाला हुँदै पुनः एयरपोर्टसम्मको लागि पहिलो रुटको बस सञ्चालन हुनेछ। एयरपोर्टबाट गौशाला, सिफल, कालोपुल, भगवती बहाल, दरबार मार्ग र नारायण गोपाल चोक चाबाहिल हुँदै एयरपोर्टसम्मका लागि दोस्रो रुटको बस सञ्चालन हुने ट्राफिक प्रहरीले जानकारी दिएको छ।
महँगी नियन्त्रण गर्न भन्दै सरकारले अबदेखि आफै औषधि किनेर बेच्ने जनाएको छ। औषधि अनुगमनका क्रममा व्यापारीले सयौं गुणासम्म नाफा लिएको भेटिएपछि सरकारले आफै औषधि बेच्ने निर्णय गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विदेशी कम्पनीबाट किन्नुपर्ने औषधिहरू सरकारले सिधै उनीहरूसँग किन्ने र सरकारी अस्पतालका फार्मेसीबाट बेच्ने तयारी भएको मन्त्रालयले जनाएको छ। यसका लागि सरकारले मन्त्रालयका औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालको संयोजकत्वमा सुझाव समिति समेत गठन गरेको छ। सरकारी संलग्नता हुने हो भने 50% औषधि सस्तो हुने सुझाव समितिको छ। क्यान्सर, मृगौला लगायतका कडा खालका रोगका औषधिहरू 2200% बढी मूल्य राखेर बिक्री गर्ने गरेको पाइएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनुषाको औरही मोटरमा मोटरसाइकल दुर्घटनामा परी चालकको मृत्यु भएको छ। अत्याधिक गतिका कारण अनियन्त्रित भएर पल्टिँदा धनुषा धबौली 6 बस्ने ईश्वर मुखियाको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल पछाडि सवार एकजना गम्भीर घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको राष्ट्रिय स्वास्थ्य विभागसहित युरोपका विभिन्न देशका सरकारी कार्यालयमा साइबर हमला भएको छ। साइबर हमलाका कारण कम्प्युटरले काम बन्द गर्न गरेको बीबीसीले जनाएको छ। साइबर हमलाबाट प्रभावित हजारौं कम्प्युटर आफै लक हुने र खोल्नका लागि रकम माग गर्ने गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। बेलायत, अमेरिका, चीन, रुस, स्पेन, इटली, भियतनाम सहितका अन्य केही देशमा समेत साइबर हमला भएको छ। बिटकोइनबाट कम्प्युटर खोल्नका लागि फिरौती मागिएको साइबर विज्ञले जनाएका छन्।
कम्प्युटर ह्याक गरेर बन्द गर्दै फिरौती मागेका 36,000 घटना बाहिर आएको बीबीसीले जनाएको छ। कम्प्युटर खोल्न चाहेमा पैसा तिर्न ती कम्प्युटरमा सन्देश आएको बेलायतको राष्ट्रिय स्वास्थ्य सेवा विभागले जनाएको छ। निश्चित समयमा सो रकम भुक्तान नगर्दा रकम बढ्दै जाने गरेको उल्लेख गरिएको छ।
राष्ट्रसंघको रहबरमा कोलम्बियाका 12 जना फार्क विद्रोहीको समूहले निशस्त्रीकरण प्रक्रिया पूरा गरेका छन्। राष्ट्रसंघको पहलमा सो समूहलाई सामान्य जीवनमा फर्कने गरी निशस्त्रीकरण गरिएको हो। सामान्य जीवनयापनका लागि राष्ट्रसंघले बनाएको मापदण्ड अनुसार चल्न हजारौं विद्रोही अझै पनि प्रशिक्षणमा रहेका छन्। 5 दशक लामो संघर्ष अन्त्य गर्दै शान्ति सम्झौता गरेको फार्कका लडाकु अहिले राष्ट्रसंघीय शिविरमा बस्दै आएका छन्। 7,000 फार्क विद्रोही लडाकु शिविरमा शरणका लागि पुगिसकेका छन् भने अझै केही शिविरमा दर्ता हुन बाँकी रहेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। चेल्सी दुई खेल बाँकी रहँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलको च्याम्पियन बनेको छ। गैराती वेस्ट ब्रोमलाई 1-0ले पराजित गर्दै चेल्सीले लिगको उपाधि आफ्नो पल्टामा पारेको हो। घरेलु मैदानमा वेस्ट ब्रोम अन्तिम 8 मिनटमा सम्हालिन नसक्दा महत्त्वपूर्ण अङ्क चेल्सीलाई सुम्पिएको थियो। अधिकांश समय वेस्ट ब्रोममाथि दबाव बनाए पनि चेल्सीले गोलका लागि अन्तिम समयसम्म कुर्नु परेको थियो। उसलाई जिताउन 82औं मिनटमा मिसी बात्सुईले गोल गरेका थिए। 36 खेलको समाप्तिमा 87 अङ्कसहित उसले दुई खेल अगावै उपाधि चुमेको हो। एक खेल कम खेलेको टटनह्यामको 77 अङ्क छ। टटनह्यामले अब 3 खेल खेल्न बाँकी छ। पछिल्ला 3 सिजनमा चेल्सीको यो दोस्रो उपाधि हो। यसअघि सन् 2014 र 15 को प्रिमियर लिगको उपाधि पनि उसैले जितेको थियो। यसै सिजन अर्को उपाधिको तयारीमा रहेको चेल्सी प्रिमियर लिगको उपाधिसँगै थप हौसिएको छ। उसले आगामी मे 27मा एफए कपको उपाधिका लागि आर्सनलसँग प्रतिस्पर्धा गर्दैछ। प्रिमियर लिग अन्तर्गत गैराती नै भएको अर्को खेलमा वाटफोर्ड एभर्टनसँग 1-0ले पराजित भयो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लाको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयको दावी। मौन अवधिमा अवाञ्छित गतिविधि गर्ने दलका केही कार्यकर्ता विभिन्न जिल्लाबाट पक्राउ। बेलायतसहित युरोपमा सरकारी कागजात रहेका 36,000 भन्दा बढी कम्प्युटरमा साइबर हमला। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि चेल्सीलाई पछिल्लो खेलमा वेस्ट ब्रम 1-0ले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।